हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म शङ्ख पार्कतिर डुल्न आएको छु। आजको मौसम चाहिँ यस्तो छ होइन। हुन चाहिँ अब बिहानको 8 बजी मात्रै महारानीको उज्यालो हुन्छ। सो 8 बजीतिर म चाहिँ यता ढल्किराखेको छु। अन्त यस्तो राम्रो छ कि यता पार्कतिर डुल्न चाहिँ। अब बिहानै भएको भए चाहिँ धेरै मान्छेहरू हुन्थ्यो। अन्त अहिले चाहिँ खासै त्यति धेरै मान्छेहरू छैन। 8 भइसकेको छ नि त, त्यही भएर चाहिँ मान्छे खासै छैन। यी बाटोहरूमा पनि मान्छे त्यति छैन नि त। अनि नत्र भनेदेखि अरू बेला हो भने अलि चाँडै आयो भने यहाँनिर त खुट्टा राख्ने ठाउँ हुँदैन है साथीहरू, त्यस्तो हुन्छ। अनि आँखाको लागि पनि राम्रो भयो। अनि मर्निङ वाक गर्दाखेरि आफ्नो बडीको लागि पनि राम्रो हुन्छ। राम्रो राम्रो फुलहरू फुलेको छ यहाँनिर, आउनु चाहिँ छुट्टै आनन्द हुन्छ है साथीहरू। अब यस्तो फुलहरूमा यसो आफ्नो आँखाहरू पनि राम्रो हुने हरियालीहरूमा होइन। अनि चराचुरुङ्गीको आवाजहरू छुट्टै छ। अनि यो चाहिँ साथीहरू लोखर्के क्या, लोखर्के। हाम्रो गाउँतिर चाहिँ यसलाई लोखर्के भन्छ। अब यहाँ काठमाडौँमा चाहिँ के हुन्छ थाहा, के भन्छ नि यसलाई मलाई थाहा भएन। अनि परेवाहरू पनि यस्तो राम्रो राम्रो छ कि साथीहरू यतातिर। अब गाउँघरतिरको परेवाहरू हो भने चाहिँ मान्छे देख्नु बित्तिकै भुरभुर उठ्थ्यो होला, तर यहाँ चाहिँ अब मान्छेहरू धेरै भएको कारणले गर्दा मान्छेहरूसँग अलिक नजिक त छ परेवाहरू। अनि यो पनि लोखर्के नै हो साथीहरू। म यसो कुदिराख्दाखेरि यो चाहिँ यतातिर डुल्दै थियो। अनि यो चाहिँ उसको साथीलाई बोलाउँथ्यो, चिर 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 गर्दै बोलाउँदै थियो। अनि त्यो पनि मैले चाहिँ भिडियो गरेँ साथीहरू होइन। अनि यता पनि खेलिराखेको छन् लोखर्केहरू, फुर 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 गर्दै। यसको पुच्छर चाहिँ साह्रै ठुलो छ क्या, ज्यान जस्तै पुच्छर पनि ठुलो ठुलो बनाउँछ यसले फुलाएर। अनि म चाहिँ त्यो हेर्दै, त्यो दृश्य हेर्दै 1 घन्टा यताउता हिँडेँ, डुलेँ। अनि त्यसपछि अब चाहिँ घर फर्किनुपर्छ भनेर साथीहरू म चाहिँ घर पनि फर्किनको लागि तयारी हुँदै थिएँ, तर पनि त्यहाँ लोखर्केहरू थियो र त्यो एकछिन हेरेर बसेँ। हस् त है त साथीहरू, अब चाहिँ म घर फर्किने टाइम भयो। अब म फेरि मेरो दैनिक कार्यतिर लाग्नुपर्छ। अब चाहिँ
धनियाँ केलाई।
धनियाँ केलाइमा धनियाँ केलाई।
दिनमा दुईचोटि धनियाँ केलाउनुपर्छ यहाँ। ल साथीभाइहरू, हाम्रो मोमोभित्र लाउने यो के भन्छ, किमा हो कि निमा पनि चाहिने रेडी भयो।
के हुन्छ अरे भाइ फेरि भन्दा?
इन्कम पनि हुन्छ अरे, इन्कम पनि हुन्छ अरे।
सिधै प्यान्सिङ।
एकदम। आन्टी लभर भन्ने गीत आएको छ नि।
हो?
हो।
सुने सुने।
हजुर।
मलाई काहीँ सुने जस्तो लाग्छ।
यो पिठोमा छाइ छ मोमोको डल्लो बनाउने हाम्रो ठुलो आजको के अरे प्लान
हेर्नु।
प्लान
थियो, तर पनि हामीले 8 बजीसम्म सामान जुटाइसक्यौँ।
गाइसहरू पनि भन्नु न।
गाइजहरू, तर हामी धेरै सङ्घर्ष गरिरहेछौँ यही मोमोको डल्लोको लागि। चाहिँ हाम्रो फेरि पसलहरू टाढो छ, फुत्त उठेर पिसाब फेर्न जाँदा पनि ल्याउन सकिन्छ सामानहरू, तर हामीले 8 बजीसम्म लगायौँ एउटा सामान यति पिठो जुटाउनलाई पनि। अब हाम्रो किमा लिन जाने एउटा तयारी हुँदै थियो, त्यो हामीले ल्याइसक्यौँ। ए उल्टो बोलियो त है, आशीको दामै भइयो क्या। 88देखि 79 आउँछ भन्ने जस्तै भयो त यो त फेरि भएन नि।
84, 87, 88, 79, 80 आयो फेरि।
79।
गर्दा त 90 त कहिले नपुग्ने भयो त।
यो त जताबाट बनाए उस्तै छ त नि, कता तेर्सो कता ठाडो बनाउने हो यो?
हुन्छ, एक सरको मात्रै भयो, भइसक्यो।
भइसक्यो। ल साथीभाइहरू, हाम्रो मोमोभित्र लाउने यो के भन्छ, किमा हो कि निमा पनि चाहिने रेडी भइसकेको छ। यसमा अलिकति मसला पनि हालियो, जिरा कि धनियाँ हालियो, धनियाँ। अनि यसो नुनहरू त थाहा होला तपाईँहरूलाई, अब आफूले पनि बनाएर कहिलेकाहीँ खाइरहनु भएको होला। अनि यसमा हाल्नै बिर्सिनु नहुने चिज चाहिँ के नुन है, नुन साथीहरू, नुन लाएन भने टेस्टै आउँदैन है।
मोमो अचार, नुन, खोर्सानी।
यसमा चाहिँ एकदम तपाईँहरूले ध्यानपूर्वकसँगले नुन चाहिँ लाउन नबिर्सिनु होला। हामीले लगभग चम्चीको दरले लगाएको छौँ, 2-3 चम्ची। जति कडा उति मोमोमा टेस्ट आउँछ साथी हो, त्यस्तो बनाउने हो, जोखेरै हाल्ने पर्छ। लु है साथीभाइहरू, मोमो डुबाउने झोल पनि तयार हुँदैछ यहाँ। यता चाहिँ यो के हो, कालो तिल, अनि यता यो गोलभेडा, गोलभेडा भनेको बुझ्नु भएन भने टोमेटो,
प्याज, टोमेटो।
यता सस, यता चाहिँ खाली आगो।
यो झोलमा पनि यो मोमो मसला लगाउनुपर्छ है।
यसमा
लगाइसकेको भाइ।
त्यो मुनिको उयोमा क्या, पानीमा।
यस्तो कोला एड गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। भिडियोमा भेटियो धनियाँ केलाइमा धनियाँ केलाई, दिनमा दुईचोटि धनियाँ केलाउनुपर्छ यहाँ।
अनि धनियाँ केलाइमा धनियाँ केलाई। छ्या हो दिन।
अचम्म, खै केलाको धनियाँ कहाँ छ थाहा छैन फेरि।
यो फ्रीमा आएको हो के बजारबाट?
बाहिर लगेर घाममा सुकाएको हो कि जस्तो पनि लागेको छ। धनियाँको पनि गुन्द्रुक हुन्छ है साथीहरू। यो कुराहरू तपाईँले अहिलेसम्म बनाउनु भएको छ कि छैन, धनियाँको पनि गुन्द्रुक हुन्छ। एकचोटि तपाईँहरूले पनि बनाएर एकचोटि ट्राई गर्नु होला, एकदम स्वादिष्ट हुन्छ। तपाईँको हरियो धनियाँभन्दा पनि अझ टेस्टी।
छ्या, पानी त सकेछ त।
धारालाई भन्नु नि त नि, हामीले के भन्नु अब त्यहाँ
ल्याउने चाहिँ को हो?
के गर्नु त नि,
मेरो भाइ हो नि ल्याउने त।
घरबेटीलाई भन्नु पऱ्यो नि त्यो त।
छ्या
भाडा हामीलाई दिनुहुन्छ रुमको, घरबेटीले दिनुहुन्छ भइहाल्यो त।
यसो कहिले कहिले त बोकेर नि ल्याइदिनुपर्छ होइन।
अन्त हामीले किन भन्ने, हाम्रो धारणा है।
छ्या,
मैले गल्ती बोल्यो भने माफ गर्नु।
पहिला चिसो खाएको भए हुन्थ्यो।
पहिला मोमो बनाउनु
तर कुनै त भाइ साह्रै सानो पो भाइ।
हो र
हो, यो दिपेश भाइले के अरे फाट्छ होला नि बनाउनु
होइन, सोल्टीले जस्तै पनि बनाउनु हुँदो रहेछ।
भन्ने पक्का।
भन्ने मलाई लागिरहेको छ जस्तो
खोटाङतिर एउटा बुहारी खोजिदिनुपर्छ अब।
ग्रेडिङको गरौँ न।
छ कि अहिले खोटाङमा मान्छे नै छैन कि
खोटाङमा अहिले अर्कै बुढी मात्रै देख्छु त
अनिकालो लागिरहेको छ।
हो।
के
अनि काल लागेको छोरी
बरु हाम्रोतिर 70 कटेकोहरू भने छ है बुढी भन्ने थियो।
त्यो जब दाजु होइन राजमार्ग छिर्छ नि, त्यो ठाउँमा छोरी मान्छेको अनिकाल लाग्छ लाग्छ के
कुरो सकियो।
किन ड्राइभर लगेर
कुरो सक्यो। अन्त
सबै चाहिँ ड्राइभरले कहाँ लान्छ त नि?
सबै नलगे पनि अब ऊ यातायातको व्यवस्था भएपछि टाढो टाढोदेखि लभ गर्छन् क्या, उनीहरू लगिहाल्छ।
अस्ति एकचोटि अस्ति मैले एउटा भिडियोमा हेरेको थिएँ त, एउटा ड्राइभरको श्रीमती चाहिँ काठमाडौँ कोटेश्वर उता धुलीखेल सबै लाउँथ्यो अरे।
हजुर यसै हजुर त्यही त।
जता जता गयो त्यता त्यतै बुढी।
अँ होइन, मिडियामै आएको थियो त।
अनि एउटैले 10-15 जना एउटै ड्राइभरले ओगटेपछि
रे त्यो रियल नै हो त।
रियल।
सत्य कुरा हो नि, ड्राइभरहरूको
रियल त होला नि,
अब सबै को कोले सुने हेरेको होला होइन भिडियो।
कति
रियलै भएर त आयो, नत्र त
अनि अब ड्राइभरले कम कमाउँछ, हेभी ड्राइभरलाई,
जुन चोकमा पनि के
है।
हेभी ड्राइभरले 1-1.5 लाख कमाउँछ, अनि राख्नु सक्दैन त।
अनि पैसा हेरेर चाहिँ कसरी जान्छ? सबैको एउटै मन त नहोला नि त।
त्यो त थाहा भएन।
सबैको नभए पनि प्रायः जसो चाहिँ
अब
के हुन्छ अरे भाइ फेरि भन्दा?
दिन कम पनि हुन्छ अरे, इन्कम पनि हुन्छ अरे।
सिधै प्यान्सिङ
एकदम
दिन कम पनि हुन्छ, इन्कम पनि हुन्छ। बास यस्तो चाहिँ भएपछि त
छोरी मान्छेले महँगो महँगो फोन चलाउन सके हेरेर त चलाउँछ त।
आफू चाहिँ
हामी उता हेरेको हेरे के भन्नु।
तिमीहरू जस्तो केटाको त डेट जानको लागि त अनि पैसा नै हुनु पर्छ, हेर्दै हेर्दैन।
अब आन्टी, अझ आन्टी लभर भन्ने गीत आएको छ नि
हो सुने सुने त
हो। हजुर
मैले कहीँ सुने जस्तो लाग्छ
यता सुगर ड्याडी, यता आन्टी लभर, कति गर्ने।
छ्या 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 छ्या।
अनि यो अवस्था भइसकेपछि लु लगेर उसिन्नु उसिन्नु
अब अहिले त मेमोरिज स्किम भइपो हाल्यो।
डेटमा जानु पैसै चाहियो,
हजुर
केरलामा
डेटमा जानु पैसै चाहियो।
भर्खर गर्लफ्रेन्ड बनायो भने त त्यही हो दाजु। आन्टीहरू भयो भने त अब त्यही हो, बुझ्छन् परिस्थिति जे पनि।
बुझ्छन् अलिकति परिस्थिति
आन्टी अनि आन्टीहरूले पेट्रोल पनि हाल्दैन नि त,
कि धनी बाउको छोरी हुनु पर्यो।
कि त होइन होइन उस्तो हुनु त्यस्तो हुनु भएन नि, आफू पनि अलिअलि हुन्छ
हजुर अनि धनी बाउको छोरी देख्नलाई त धनीसँगै सङ्गत हुनु पर्यो नि।
अन्त
अनि आफू पनि त त्यही क्याटेगोरीको हुनु पऱ्यो होला नि।
त्यही त भनेको त धनी नै हुनु पर्यो भन्दैछु त नि।
त्यही त
क्याटेगोरी नेपाली र इङ्ग्लिसमा अलिक तपाईँलाई कन्फ्युजन छ हो,
भाइ पछाडि पिठो ल्याउनु अलिकति
यो मेरै भाइ हो, म त कस्तो मेरो साथीहरूले भने तपाईँकै भाइ हो भन्छ क्या, कति भाइ होइन दाजु पो त अझ।
त्यही प्रकारको हो भन्दैछु।
अलिक धेर राखिदिनु।
धनीको छोरी देखिने भनेको राति मात्रै हो, त्यो पनि ठमेलतिर। अनि कहाँबाट त्यो
ठमेलमा त खै को धनी को गरिब केही चिनिँदैन, सबै त्यस्तै कपडा लगाएर आउँछ गरिबले पनि।
त्यो हजुर त्यो चाहिँ छुट्याउनै सकिँदैन। अब कपडा चाहिँ गजबको हुन्छ र मात्रै मलाई कहिलेकाहीँ ठिक लाग्छ।
एउटा जीवनै मात्रै ल्याङफ्याङ्गै लाएर जाने भने
ल्याङफ्याङ लाएर पिपलको फेदमा कतिचोटि सुतेको छु दाइ म झन् राति पठाउ गर्दा बाइकमाथि नै कतिचोटि निदाइयो।
म क्लबभित्र छिर्दा नि यत्तिकै छिरिन्छु भाइ।
म भित्र त छिडेको छैन।
तपाईँलाई क्लबमा चाहिँ कसले हेर्न आउँछ नि? गोजीमा गाँठ छ भने केटीहरू त्यसै आइहाल्छ, गोजीमा गाँठै छैन भने तपाईँको लुगा त हेर्दैन नि त्यहाँ त।
ओहो टिकटकमा के राम्रो राम्रो भनेर भिडियो आएछ। ठमेलमा मैले 3-4 जनालाई भेटिसकेँ टिकटकमा भिडियो हालेर।
कसरी राम्रो रहेछ भने थाहा भइहाल्यो होइन।
हजुर अनि इन्कमै त्यस्तो बेसी भएपछि त्यत्तिकै पनि राम्रो भइहाल्छ नि।
फाउन्डेसन कति गरेको?
आइफोनमा भिडियोमा हजुर
पैसाको लाभै अर्कै हुन्छ हौ। मान्छेको जब पैसा आउँदै जान्छ मान्छे छुट्टै छुट्टै देखिँदै जान्छ,
कालो पनि गोरो हुँदै जाँदो रहेछ। हो
अलिकति फरक त आउँछ।
आउँछ आउँछ रहेछ त।
हरेक चेन्ज हुन्छ होला है पैसा आएपछि चाहिँ
बहिनीलाई
ओहो, यहाँ
बोली चालीदेखि लिएर होइन,
कल गरेर खान्छ।
त्यस्तो स्ट्यान्डर्ड तरिकाले भिडियोहरू पनि बनाएको छ है, राम्री भएको छ।
त्यो त इफेक्ट पनि हुन्छ नि, मेकअप मात्रै नगरेर।
इफेक्ट होइन भने जे भए।
जति अब मान्छेसँग पैसा भयो त्यो रेन्ज अलिक राम्रो राम्रो चिजहरू खानु मन लाग्छ, राम्रो ठाउँमा जानु मन लाग्छ, राम्रो लाउनु मन त्यस्तो हुन्छ क्या।
हजुर, अब हामीले अहिले भिडियो बनाउँदाखेरि किचन यस्तो हुन्छ ल, अलिकति पैसा भनेको किचन फाल्टै हुन्छ नि त फेरि, त्यही हो होइन।
बोली नै चेन्ज हुन्छ क्या बोली नै।
रुममा दराज फाल्टै हुन्छ, 1-1.5 लाख पर्ने हुन्छ, हो त्यस्तो हुन्छ नि त।
अनि बसेको पनि त फ्ल्याटमा अपार्टमेन्टमा होला नि त दाजु।
हजुर, त्यही त भन्दैछु त। अनि
यो ग्रुपमा त्यस्तो उ त्यहाँ यो अहिलेको स्मार्ट बार के अरे होटलमा।
के हल्ला, कहाँ हल्ला हुन्छ क्या? ए त्यहाँको यहाँ पुरै सुनिँदो रहेछ नि।
सुनिन्छ त, कस्तो डिस्टर्ब गर्छ नि। बिहान उठेर कहिले काहीँ हिउँ पर्छ, कहिले काहीँ कस्तो कस्तो हल्ला हुन्छ।
झन् त यो घर छेउकोहरू त कम्प्लेन हानिदिन्छ होला त।
बिहानै उठ्यो अनि अफिस गएँ भनौँ है।
छ्या, केही भन्दैन हौ दाजु, यहाँ पैसा नि केही नत्र पहिला यहाँनिर घर बनाउँदा सर्ट बनाएको थियो अरे, त्यति अग्लो नबनाउने भनेर।
बिहानै त के उठ्नु, राति उठ्यो नि।
यहाँ अब हुन त अरूको पनि अनुमति चाहियो नि त बनाउँदाखेरि त स्मार्टमा।
स्मार्ट त स्मार्ट
अनि हाम्रो घरबेटी अङ्कलहरू त्यहाँको सबैले अब सही गरेर चाहिँ अब यतिको बनाउने भन्दा माथि नबनाउने भनेर अब उनीहरू ड्याङ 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 त्यत्रो माथि बनाएको। अनि पैसा मलाई अघि घरबेटी आन्टीले भन्थ्यो क्या, अनि अब उनीहरूलाई इफेक्ट भयो नि त यहाँ, त्यो पल्लो घरमा घामै आउँदैन अहिले,
यहाँ माथि भरकटीको त झन् अगाडि नै पर्छ होला होइन माथि।
ड्याममा अगाडि केही देख्दैन घरबेटीले अहिले, त्यही भएर त नि।
त्यसले छेकिदिन्छ है।
हजुर ड्याममै छेकेको छ होला।
त्यही हो कि क्या स्मार्ट
अँ यही पछाडिको दाइ, त्यो ठुलो
ए ठुलो हो त।
पहिले
यहाँबाट ट्याक्कै धुम्मराई चोक देखिन्थ्यो पहिला,
पहिले बाजेको बाजेको थियो कि क्या यो घर भेटेर त्यहाँ।
पहिले धुम्मराई चोक देखिन्थ्यो नि त दाजु।
के बनाएको नि फेरि? उतै स्मार्ट मल छ, यतै स्मार्ट फेरि है।
अँ
सायद एउटैको होला।
कति पारी स्मार्ट तर एउटैको हो कि कलर उस्तै छ नि उहाँ।
अँ, हुनसक्छ, दाजुभाइको हुन पनि सक्छ।
यस्तो हो, एउटैको हो क्या यिनीहरूले, यो के भन्छ
एउटैको त होइन होला हौ, एउटैको हो भने किन यहीँ खोल्छ र?
यो पहिलाको पहिल्यै पुरानो मान्छेहरू के दाजु, यो
त्यो पनि
यो खोल्ने
शङ्ख पार्कहरू छ नि, शङ्ख पार्क अनि यो जग्गाहरू सबै उनीहरूको अरे। अनि त्यो यो के एम्बेसी पो छ यहाँ पर, अस्ति कसले पो मलाई भन्दै थियो, पाकिस्तान एम्बेसी त्यो खाली जग्गाहरू छ नि सबै तिनीहरूको अरे कि।
पाकिस्तान।
भनेपछि त अरबपति रहेछ नि त।
अरबपति अरबपति।
खराब त होइन, खराबतिर भन्नु न तपाईँ पनि
अब दुइटा छोरै अमेरिकामा छ,
हाम्रो पनि त्यस्तो भन्ने एक दिन आउनु।
तर भनाइ मात्रै हो, बाहिर गयो भने कति दुःख हुन्छ नि बिचराहरूलाई। अनि बुढी त दुइटा, जेठी कान्छी बुढी अमेरिकामा,
अब तिनीहरू त किन
अनि थाहा पाएको दुइटा होला, अपार्टमेन्टमा होला नि अरू पनि
लुकाएको।
अनि कान्छी बुढीको दुइटा छोराछोरी जन्मिसकेर त थाहा पाएको जेठी बुढीले यहाँ उति कपनमा घर बनाइदिएर
हुन्छ नै धनी मान्छेको। अनि कति तलदेखि लडी झरे जस्तो भयो होला बिचरालाई।
यत्रो अपार्टमेन्ट बनाए पनि,
छोडेर त अब तिन चार हजार छोरी।
नउठ्नु न भर्याङ चढ्नु होइन है।
हजुर,
यत्रो अपार्टमेन्ट बनाए पनि होइन।
पुरा डिस्टर्ब पो भयो त यसले त है।
अँ डिस्टर्ब हुन्छ एकदमै हल्ला हुन्छ
हल्ला गर्छ, 12-1 बजीसम्म हल्ला हल्ला हुन्छ।
अँ बिहानसम्म हुन्छ कहिले कहिले।
बिहान, कहिले काहीँ बिहान अस्ति राइस पाइलहरू आउँदाहरूलाई बिहानैसम्म भएको थियो।
तर होइन, ठिकै छ दाइ। त्यहाँको हल्लाले मलाई खासै प्रभाव पार्दैन, यहाँ तलतिरको
राजेश त्यो ओपनिङमा
अस्ति आएको थियो भन्दै थियो ओपनिङमा नि, खोइ के प्रोग्राम थियो नि त्यो बेलामा, रातभरि म्युजिक बजाएको थियो।
हल्लाले पो त
अनि मैले के रहेछ भनेको, अनि यहाँ तलको दाइहरूले भन्थ्यो राजेश पायलहरू मेलिनाहरू आएको थियो यो अपार्टमेन्ट के भन्छ
ओपनिङमा राजेश पाइल राजेश हमाल आएको थियो।
2-3 बजेतिर उठेर तरकारी पसलको मान्छे सबै जान्छ।
राजेश हमाल कि राजेश पायल भनेर मै कन्फ्युज भएँ क्या।
राजेश हमाल, मेलिना, मिलनाहरू त्यो भोइसको टिमहरू पनि सबै आएको थियो।
ओ ए अँ हो, अहिले मलाई याद आयो मेलिना भनेपछि त्यो दाइहरूले त्यसो भन्थ्यो क्या।
राजेश पाइल आएको थियो। उनीहरू त आएर एकैछिनमा गइहाल्छ।
अरूले चाहिँ डिस्टर्ब गरेको क्या दाइ रातभरि ढिङ ढिङ ढिङ।
त्यही उयो चिप्लाउने अङ्कल तिनीहरू आएको थियो क्या त्यहीँ हो।
ए
रक्सी खाएपछि चाहिँ म केमा आएको थिएँ नि थाहा नपाई नाचेको नाचेको गरेँ।
उनीहरू त कलाकार भयो।
यिनीहरूभन्दा पनि अझै ठुलो त त्यो छ नि हौ, स्मार्ट दरबार यहाँको।
अँ ठुलो
ए त्यो
त्यहाँको त ठुलो रहेछ त।
छ त।
पहिलाको।
भोइसको सुटिङहरू सबै त्यहाँ गर्छ कि स्टोरीहरू
ए
ए
त्यहाँ उता पऱ्यो क्या शङ्ख पार्क
ठुलो छ नि।
ठुलो छ, दामी रहेछ।
पछाडि
ए
त्यो गरुडको छ नि।
अँ
सोल्टी नबनाऊ कि क्या हो?
स्मार्ट दरबार होइन त्यो,
त्यति नै हो।
अँ धेर बनियो सोल्टी, हेर म बनियो
म त मट्याङ्ग्रा देख्छु कि मात्रै
यो चाहिँ
त
गरेको त हो।
स्मार्ट,
यो स्मार्ट महल के होटल के छ?
म धेर भयो सोल्टी।
यो स्मार्ट महल, स्मार्ट महल
हो कि
मलाई फेरि यता घुम्दैन यता पनि घुमाइदिँदो रहेछ।
कि स्मार्ट ब्याङ्क्वेट छ हौ दाजु? मैले नि स्मार्ट के छ?
कहाँ यो चाहिँ स्मार्ट होटल, परको
अँ स्मार्ट
झन्डै पुग्दैन होला हामी कता धेर पो
चाहिँ स्मार्ट ब्याङ्क्वेट हो
सुकाएर काम लैजाउँ क्या हो सोल्टी?
अँ
होइन।
स्मार्ट महल होला त उताको चाहिँ,
परको स्मार्ट महल होइन,
हजुर,
यताको चाहिँ दरबार।
यता स्मार्ट दरबार क्या।
मट्याङ्ग्रा हान्नलाई
ए सायद यिनीहरू तिन भाइ छोराहरू अरे कि
यो चाहिँ ठुलो छ सबैभन्दा।
क्यान्सल गरिदिउँ है सोल्टी यसलाई।
जेठीपट्टिको आफ्नो आफ्नो होला क्या।
अनि घर पनि यता र उता किन खोल्नु र?
त्यही त, त्यो पनि हुन्छ हो फेरि।
अलिक टाढो खोल्नु। अब त्यहाँको त्यो गेस्ट त बाँडिनु पऱ्यो नि त।
अँ
त्यही देखासेखी त्यही त नि दाजुभाइमा।
अनि यता उताको भन्दा यो त अझै राम्रो छ नि, ठुलो छ जस्तो लाग्यो।
होइन, फेरि छुट्टा फुट्टा नि भएको छ यिनीहरू त।
यसमा चाहिँ अहिले फेरि स्विमिङ पुलहरू सबै छन् फेरि माथि टपमा।
माथि
त्यही भएर त नि त्यत्रो अग्लो त नि।
उताको स्मार्ट मल त सानो जस्तो सानै त्यो पनि, तर यो त अझै ठुलो छ क्या यो।
अँ
यो अग्लो पनि छ अनि अलि सुविधाहरू पनि राम्रो रहेछ क्या यहाँको।
यसमा त निकै दामी छ क्या बाहिर यताको रुख चाहिँ।
भूकम्प आयो भने त्यो उसले स्विमिङ पुलले धेरै प्रभाव पार्छ नि फेरि।
स्विमिङ पुलले धेरै प्रभाव पार्छ।
अनि भूकम्प आयो भने
उनीहरूसँग अथाह पैसा छ है, गाउँमा जाने छैन।
अनन्त दाइ यो एक वर्षमा कम्प्लिट गरेको यिनीहरूले, कति छिटो भएको।
छिटो भयो है यो चाहिँ।
कति थियो होला पैसा होइन?
अनि पैसा चाहिँ कति छ र भन्नु न त।
अनि नेपाल सरकारै लाग्दै कुवारकोमा चाहिँ अब एउटा पुल बनाउनलाई 5 वर्ष लाग्यो।
लाग्यो। अनि त्यहाँको त्यो मेर्क्युरी के के होटल कति राम्रो छ।
हजुर राम्रो छ त्यो पनि दाइ।
कुवारकोमा।
उयो पर म्याक्योर ऊ त्यो परको हौ
मेर्क्युरी के हो त्यो होटल?
ए ऊ त्यो त ऊ भने।
सुकेधाराको त्यो होटल पनि छिटो बनेको हो नि दाइ।
पैसा छ भने त बनिँदो रहेछ हौ।
पैसा छ भने त एकैछिन। म यहाँ धुम्बाराही बस्न आउँदाखेरि त्यो जग्गा खाली त थियो नि यो पछाडिको पछि, त्यही भएर त म यहाँबाट उता धुम्बाराही चोक रमित हेर्थेँ त। यहाँ खाना पकाउँदै
काठमाडौँमा हेरी लानुपर्छ, खाने ठाउँ र कपडा किन्ने ठाउँ बाहेक केही छैन है काठमाडौँमा चाहिँ।
कहाँ दाइ? ए अँ त्यो त हो नि दाइ,
अरू कता काम गरेर पैसा उपार्जन गर्नु के गर्नु त्यो त छँदै छैन।
के गरौँ अहिले दिमागिलो कामहरू केही छैन,
IT अफिसहरू पनि खासै छैन।
त्यति छैन दाइ काठमाडौँमा। त्यही भएर त IT engineer सबै बाहिर, यो भाइ पनि जानु लागेको छ।
कहिलेकाहीँ चाहिँ मलाई साह्रो टेन्सन
ए
भयो भयो।
हुन्छ, कतै जानु पऱ्यो भने दिउँसो पार्किङ।
भयो।
पार्किङको फेरि अनि
कस्तो लाग्यो म्याम?
ट्राफिकले काइराख्नु नदिएपछि त पार्किङ ठाउँ ठाउँमा सरकारले नै खोलिदियो मजामा आउँथ्यो त दाइ।
यसो अब यो उयोहरू पनि त शौचालयहरू पनि त बनाइदिए होइन, पब्लिक शौचालय ठाउँ ठाउँमा छैन, कहाँ गर्नु गर्नु।
हो, पार्किङको व्यवस्थापन भए पो पार्किङ किन गरिस् यहाँ भन्दै फर्काउनु मिल्छ।
यसको त माल सामान छैन होला म्याम।
आफूलाई हुँदा फेरि
केही नखाइ अब कसरी त्यो होटलमा पिसाब गर्नु आउँछ?
एउटा पनि
इन्डियन डकुमेन्टले त फेरि म पाउँदैन है।
इन्डियादेखि छैन, यिनीहरू पाउँदैन।
ए कति 56वटा कन्ट्रीबाट दिन्छ तर इन्डिया चाहिँ दिँदैन।
पार्किङको बिगार्दै पाउँछ नि दिने।
नेपाल र धेरैवटा कन्ट्री छ।
अँ 56वटा छ दाइ।
दिमागै कामै गरेन क्या,
म नि भर्दा भर्दा वाक्कै भएको हो नि त।
अहिले माइन्ड धेरै खर्च गर्नु हुँदैन कि सोली, पछि एक्जामको बेलामा फेरि।
निन्द्रा मात्रै लागिरहेको छ।
के लाउनु भएको तपाईँले?
यो आइसक्रिम कि आइसक्रिम हो यो पनि
हामीलाई माया पनि गर्दैन, पैसाले 99%
एक्सट्रिम।
मलाई थाहा भएन।
अहिले मलाई मेरो किडनी फेल भयो भने पैसा चाहिँदैन, मायाले त हुँदैन त।
के गर्नु र यो दाजुको कुराले घरिघरि मेरो माइन्ड नै डाइभर्ट गर्नुहुन्छ है।
कुखुरा
तपाईँहरू खानु न।
त्यो हुँदैन।
छ्या हो, हुक्का पनि बिचमा राखिदिनु।
अन्त भन्दा त्यहाँ अर्कै हुन्छ।
केस पो गरौँ कि?
केस गरौँ न नि,
ओहो ल,
खाइसकेपछि टेस्ट गर है तिमीहरू चाहिँ।
मैले खाएको छैन है।
मैले चाहिँ एकै ताल मात्रै खाएको है।
सान।
भ्लग बनिँदै हो।
भ्लग नै हो।
होइन। आमामा राति चाहिँ यस्तो पानी परेछ साथीहरू है। यहाँ चाहिँ तिजको सिजन भएर होला पानी यस्तो परेछ। अनि त्यसपछि आकाशहरू सबै यस्तो भएको छ। यहाँ चाहिँ अहिले चाहिँ रातको 9 बजिसक्यो। भने खाना खाएर पुरा पानीहरूमा बसिरहेको छु। खाना खाएर भाइहरूसँग यस्तो गफसप गरेर अनि म चाहिँ यहाँ पानीमा यसरी बसिरहेको छु होइन। अनि साथीहरू मेरो भिडियोलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला है त। अहिलेलाई चाहिँ गुड नाइट, बाई बाई। हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा है त साथीहरू, बाई बाई।